कल्पना गर्नुहोस्, यदि तपाईसँग यस्तो शक्ति भयो भने जसले गर्दा तपाईँ जो कोहीलाई पनि आफ्नो हिसाबले नियन्त्रण, कन्ट्रोल गर्न सक्नुहुन्छ। बसलाई मनाउनु, साथीबाट आफ्नो कुरा स्वीकार गराउनु वा कुनै अन्जान व्यक्तिलाई पनि आफ्नै इसारामा नचाउनु। यो कुनै जादु होइन, यो मनोविज्ञानको, साइकोलोजी सबैभन्दा अध्यारो कुना हो जसलाई शक्तिशाली मानिसहरूले प्रयोग गर्छन्। र आज तपाईँ यो सिक्न जाँदै हुनुहुन्छ। तर ध्यान दिएर सुन्नुहोस्, यो केवल शैक्षिक प्रयोजनको, एजुकेसनल पर्पस लागि मात्र हो। यसको गलत प्रयोग नगर्नुहोस्, किनकि यी उपायहरू यति शक्तिशाली छन् कि यिनलाई जानेपछि तपाईँको सोच नै बदलिनेछ। हुनसक्छ तपाईँ यसको लागि तयार हुनुहुन्न, तैपनि हेर्नुहोस्। उपाय 5, छनौटको भ्रम, the illusion of choice. के तपाईँले कहिले सोच्नुभएको छ कि मानिसहरू तपाईँको मर्जीले निर्णय किन लिँदैनन्? किनकि उनीहरूलाई लाग्छ कि नियन्त्रण उनीहरूकै हातमा छ। तर वास्तविक विज्ञहरूले उनीहरूलाई यस्तो विकल्प, चोइस दिन्छन् जसले गर्दा उनीहरू तपाईँको हिसाबले नै सोचुन्। कसरी? मानिलिनुहोस् तपाईँ आफ्नो साथीसँग बाहिर जान चाहनुहुन्छ। यदि तपाईँले सिधै भन्नुभयो हिँड बाहिर जाउँ भने सायद उसले अस्वीकार गर्छ। तर यदि तपाईँले उसलाई विकल्प दिनुभयो, साँच्चै बाहिर जाने हो भने पिज्जा हट जाने कि डोमिनोज? अब खेल बदलियो। अब उसलाई लाग्दैछ कि निर्णय उसैले गरिरहेको छ, तर वास्तवमा तपाईँले उसको छनौटलाई सीमित गरिदिनु भएको छ र उसले जुनसुकै अवस्थामा पनि हुन्छ भन्ने छ। यही प्रविधि ठूला ब्रान्डहरू, व्यापार र राजनीतिज्ञहरूले प्रयोग गर्छन्। मानिसहरूलाई विकल्पको भ्रम दिनुहोस्, तर वास्तविक नियन्त्रण आफ्नै हातमा राख्नुहोस्। तर पर्खनुहोस्, अर्को उपायबाट तपाईँ जो कोहीबाट पनि हुन्छ भनाउन सक्नुहुन्छ। उपाय 4, हाँको भर्याङ प्रविधि, the yes ladder technique. यदि तपाईँलाई कसैबाट ठूलो सहयोग, फेभर चाहिएको छ भने सिधै माग्दा उसले अस्वीकार गरिदिनेछ। तर यदि तपाईँले साना साना कुरामा हुन्छ भनाउँदै लैजानुभयो भने उसको दिमागले बिस्तारै तपाईँको अनुरोधलाई स्वीकार गर्न थाल्छ। कसरी? सोच्नुहोस्, तपाईँ आफ्नो कम्पनीमा बढुवा, प्रमोसन चाहनुहुन्छ। यदि तपाईँ सिधै गएर बससँग सर मलाई बढुवा चाहियो भन्नुभयो भने बसको जवाफ हुनेछ अहिले होइन, अर्को वर्ष हेरौँला। तर यदि तपाईँले यसलाई यस ल्याडरबाट सुरुवात गर्नुभयो भने, 1, पहिले सानो सहयोग माग्नुहोस्। सर, के मलाई यो नयाँ क्लाइन्ट मिटिङको हिस्सा बनाउन सकिन्छ? म अलिकति अनुभव लिन चाहन्छु। 2, अब अलिकति ठुलो कदम। सर, के म यो प्रोजेक्टको केही थप जिम्मेवारीहरू लिन सक्छु? अब बसलाई हुन्छ भन्ने बानी परिसकेको छ। 3, सर, के म लिडरसिप वर्कसपमा जान सक्छु? यसले मेरो सिप अझ राम्रो हुनेछ। 4, अब अन्तिम कदम। सर, मैले यो वर्ष थप जिम्मेवारीहरू उठाएको छु, क्लाइन्टहरू पनि खुसी छन्। के अब मेरो बढुवाको लागि आवेदन दिने सम्भावना बन्न सक्छ? अब के हुन्छ? बसले पहिले नै 3 देखि 4 पटक हुन्छ भनिसकेको छ, त्यसैले अब तपाईँको बढुवाको अनुरोधलाई हुँदैन भन्न गाह्रो हुनेछ। उसलाई पनि महसुस हुनेछ कि तपाईँले बिस्तारै आफ्नो योग्यता देखाउनु भएको छ र बढुवाको लायक बन्नुभएको छ। यही उपाय बिक्रीकर्ता, सेल्सम्यान, राजनीतिज्ञ र नेताहरूले प्रयोग गर्छन्। मानिसहरूलाई साना साना कुरामा हुन्छ भन्ने बानी पार्नुहोस् अनि ठूलो सहयोग माग्नुहोस्। अर्को उपायबाट तपाईँ कसैको पनि आत्मग्लानी, गिल्टको बटन थिच्न सक्नुहुन्छ। उपाय 3, आत्मग्लानीको पासो, the guilt trap. मानिसहरू सधैँ तार्किक, लोजिकल हुँदैनन्, तर भावनात्मक, इमोसनल अवश्य हुन्छन्। र यदि तपाईँले कसैलाई आत्मग्लानी महसुस गराइदिनु भयो भने उनीहरू तपाईँको कुरा मान्न बाध्य हुनेछन्। कसरी? यदि तपाईँ कसैसँग उसको गाडी माग्न चाहनुहुन्छ भने सिधै नमाग्नुहोस्, के म तेरो कार लिन सक्छु? 90% मानिसहरूले मना गरिदिनेछन्। बरु यो भन्नुहोस्, यार मैले सधैँ तेरो मद्दत गरेको छु, अघिल्लो पटक तँलाई 2000 रुपियाँ दिएको याद छ? अब एउटा सानो मद्दत चाहिएको छ, कार पाइन्छ? अब अगाडिको व्यक्तिलाई आत्मग्लानी महसुस हुनेछ कि उसले पहिले तपाईँबाट मद्दत लिएको थियो र उसले हुँदैन भन्न सक्ने छैन। अर्को उपायबाट तपाईँ कसैको सम्झना, मेमोरीलाई पनि बदल्न सक्नुहुन्छ। उपाय 2, झुटो सम्झना स्थापित गर्नु, फल्स मेमोरी प्लान्टिङ। हाम्रा सम्झनाहरू पूर्ण हुँदैनन्। हामीले जति सोच्छौँ हाम्रो दिमाग त्यति भरोसायोग्य छैन र चलाख मानिसहरूले यो कमजोरीको फाइदा उठाउँछन्। यदि तपाईँले कसैलाई बारम्बार एउटा झुटो कुरा भनिरहनुभयो भने उनीहरूको दिमागले यसलाई सत्य मान्न थाल्छ। मानिलिनुहोस्, कुनै राजनीतिज्ञ चुनाव जित्न चाहन्छ, तर मानिसहरूमाझ उसको छवि त्यति बलियो छैन। अब उसले फल्स मेमोरी प्लान्टिङको प्रयोग गरेर मानिसहरूको दिमागमा आफ्नो शक्ति र लोकप्रियताको नक्कली सम्झना हालिदिन्छ। आमसभाहरूमा उसले भन्न थाल्नेछ, जब यो सहरमा बेरोजगारी थियो मैले आफ्नै बलमा 5000 जनालाई रोजगारी दिलाएको थिएँ। अर्को पटक उसले मिडियामा बयान दिनेछ, हाम्रो सरकार आउनु अघि मानिसहरू गरिबीमा थिए, तर हामीले पुरा राज्यमा 70% मानिसहरूको आर्थिक स्थिति सुधार्यौँ। अब उसले अन्तर्वार्ताहरूमा यो कुरा यति आत्मविश्वास र विवरणका साथ भन्नेछ कि मानिसहरू सोच्न थाल्नेछन्, अहो साँच्चै नै यसले यस्तो गरेको थियो होला। परिणामस्वरूप मानिसहरूको दिमागले यो झुटलाई सत्य मान्न थाल्नेछ र उनीहरू धेरै तथ्य जाँच, फ्याक्ट चेक नगरिकनै त्यो राजनीतिज्ञलाई भोट दिन तयार हुनेछन्। र यसरी फल्स मेमोरी प्लान्टिङले काम गर्छ। अब पहिलो उपायको लागि तयार हुनुहोस्। उपाय 1, मौनताको शक्ति, the power of silence. जति कम बोल्नुहुन्छ त्यति नै धेरै नियन्त्रणमा रहनुहुनेछ। मस्तिष्क मनोविज्ञानले किन भन्छ कि मौनतामा शक्ति हुन्छ? मानिसहरू सोच्छन् कि कुराकानीमा बोल्ने व्यक्ति शक्तिशाली हुन्छ, तर वास्तविक शक्ति उसैसँग हुन्छ जसलाई सुन्न आउँछ र जो चुप रहने कलामा माहिर छ। जब हामी चुप रहन्छौँ, अगाडिको व्यक्तिलाई डर, असजिलोपन र असुरक्षा महसुस हुन थाल्छ। मानिसको प्राकृतिक बानी हुन्छ कि उसले त्यो असजिलो मौनतालाई भर्नका लागि बोल्न थाल्छ। यसलाई कसरी प्रयोग गर्ने?
मानिलिनुहोस्, तपाईँलाई आफ्नो कुनै साथीमाथि चोरीको शङ्का छ र तपाईँ उसबाट सत्य ओकल्न चाहनुहुन्छ भने कहिले पनि नभन्नुहोस्, "तँले चोरी गरिस्।" सिधा प्रश्नले उसलाई बचाउको स्थितिमा ल्याउनेछ। बरु यो भन्नुहोस्, "मलाई सबै थाहा छ," अनि चुप लाग्नुहोस्। तपाईँ जति देर मौन रहनुहुनेछ, अगाडिको मानिस आत्तिन थाल्नेछ र आफै सबै सत्य ओकल्नेछ। र जब कसैलाई छुट, डिस्काउन्टमा राजी गराउनु छ भने तपाईँ नभन्नुहोस् कि के 30% डिस्काउन्ट पाइन्छ? अगाडिको व्यक्तिले सिधै मना गर्न सक्छ। बरु यो भन्नुहोस्, 30% डिस्काउन्ट त मिलिहाल्छ नि, होइन र? अनि चुप लाग्नुहोस्। बिक्री, सेल्समा यो उपाय धेरै शक्तिशाली हुन्छ। तपाईँ चुप लाग्ने बित्तिकै अगाडिको व्यक्ति आफै डिल पक्का गर्नका लागि हुन्छ भन्नेछ। जब कुनै बहस जित्नु छ भने, यदि तपाईँको कुनै साथी वा विरोधीले बहसमा जस्तो सुकै तर्क दिइरहेको छ भने बहस गर्नुको साटो चुपचाप उसको आँखामा हेर्नुहोस् र मुस्कुराउनुहोस्। अगाडिको व्यक्ति आफै आत्मशङ्का, सेल्फ डाउटमा परेर आफ्नो तर्कलाई कमजोर बनाउनेछ। जब कसैलाई आफ्नो हैसियत देखाउनु छ, कम बोल्नुहोस्, सोची सम्झी बोल्नुहोस्।